न्यायिक समितिको क्रियाशीलता। नेपालको संविधान 2072 अनुसार स्थानीय सरकार गठन प्रक्रियामा दलित, महिला तथा बालबालिकासँगै लक्षित आदिवासी जनजाति र न्यायिक समिति लगायत क्षेत्र अधिकार स्थानीय सरकारका उपप्रमुखमा निहित गरिएको छ। यसले प्रत्यक्ष हिजो केन्द्रीकृत रहेको अधिकार विकेन्द्रीकरण भएको मान्न सकिन्छ। यति मात्रै होइन, यसले गर्दा समाजको पेटमा रहेका भुइँ मान्छेहरूलाई बिस्तारै माथि उकास्न पनि सहज भएको छ।
म चाहिँ सम्पूर्ण महिलाहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। स्वतन्त्रपूर्वक र सम्मानपूर्वक बाँच्ने अवसर प्राप्त होस्, त्यो चाहिँ प्राप्त होस्, मतलब त्यो आधार पनि बनोस्। र आजको यो 112औँ महिला दिवसको अवसरमा चाहिँ यसरी कार्यक्रम गर्नुभयो र कार्यक्रम आयोजना गर्दाखेरि यहाँनिर हामीलाई उपस्थित भएर आफूसँग भएको केही कानुनी ज्ञानहरू चाहिँ मैले बाँड्न पाउँदाखेरि मैले गाउँपालिका को आयोजक टिमलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
स्थानीय सरकार उपप्रमुखको नेतृत्वमा न्यायिक समिति गठन गर्ने प्रावधान रहेको न्यायिक समितिले स्थानीय प्राकृतिक स्रोत साधन, पारिवारिक तथा सामाजिक मुद्दाहरू गरी 29वटा शीर्षकको मुद्दा समाधानका लागि अधिकार प्राप्त गरेको छ। न्यायिक समितिको क्षेत्र अधिकारभित्र रहेका अनेकौं मुद्दाहरू भए पनि 5 वर्षमा विशेष गरी महिलासँग सम्बन्धित मुद्दाहरू समाधानमा स्थानीय न्यायिक समितिले प्रभावकारी भूमिका खेलेको तथ्याङ्क रहेको छ।
परिवर्तन 100मा 100 चाहिँ छैन, 75% चाहिँ अवश्य ल्याएको जस्तो महसुस चाहिँ मलाई लागिरहेछ। किनभने अब धेरै दिदीबहिनीहरू चुलो चौका मात्रै गर्ने, भित्रबाट बाहिर नजाने, अहिले उहाँहरूलाई जुनसुकै कार्यक्रममा बाहिर हिँड्नुलाई उहाँहरू एकदम नै ऊ भइसक्नु भएको छ, एक्टिभ भइसक्नु भएको छ। अब 100मा 100 चाहिँ छैन, 75% चाहिँ उहाँहरू अलिक सक्षम भइसक्नु भएको छ।
न्यायिक समितिमा आएका धेरै सामाजिक प्रकृतिका मुद्दाहरूलाई छलफलको माध्यमबाट पक्ष र विपक्ष दुवैको जित हुने गरी निरूपण गर्ने गरिएको छ। कतिपय गम्भीर प्रकृतिका उजुरीहरू जसले पीडकलाई धेरै नै पीडा दिएको छ, त्यसलाई जिल्ला अदालतसम्म दर्ताका लागि सहजीकरण पनि न्यायिक समितिले गर्ने गरेको छ। यद्यपि समतामूलक समाज निर्माणका लागि स्थानीय सरकारले सामान्य प्रकृतिका मुद्दाहरू भने छलफलका माध्यमबाट टुङ्ग्याउने गरेको छ।
रामप्रसादराई_गाउँपालिकाको न्यायिक समिति को बारेमा चाहिँ रामप्रसादराई_गाउँपालिकाको सुरुमा पहिलो आर्थिक वर्षहरूमा चाहिँ यति धेरै न्यायिक समितिमा चाहिँ यहाँनिर भएको कतिपय समस्याहरूको बारेमा चाहिँ आउने गर्थे। त्यस पछाडि रामप्रसादराई_गाउँपालिकामा जुन चाहिँ न्यायिक समितिमा आएको जुन जति पनि समस्याहरू थियो त्यो समस्याहरूलाई हल गर्ने सवालमा चाहिँ रामप्रसादराई_गाउँपालिकाको न्यायिक समितिले आफ्नो अधिकारहरूलाई जति प्रयोग गर्नुपर्ने त्यो हामीले धेरै गरेनौँ। किनकि हामीसँग चाहिँ के थियो भनेदेखि एक त हामीसँग कानुनी जुन लिगल एडभाइजर, कानुनी सल्लाहकारको हामीले व्यवस्था गर्न सकेको थिएनौँ। तर फेरि हाम्रो राम्रो पक्ष रामप्रसादराई_गाउँपालिकाको न्यायिक समितिको के रह्यो भनेदेखि हामीले यहाँ जति पनि यहाँनिर चाहिँ केसहरू आयो त्यो सबै केसहरूलाई हामीले मिलाउने चाहिँ काम गरेको छौँ र जति पनि आउनु भएको थियो समस्या लिएर उहाँहरू चाहिँ कोही पनि असन्तुष्टि भएर फर्किनु पर्ने अवस्था थिएन। हामीले चाहिँ जति पनि गऱ्यौँ त्यो सबै मेलमिलापको माध्यमद्वारा गऱ्यौँ। किनकि सुरुको आर्थिक वर्षमा चाहिँ के थियो भने जम्मा हाम्रो चाहिँ 55-60वटा आएको थियो। 55-60वटालाई नै हामीले चाहिँ मेलमिलापको माध्यमद्वारा र उहाँहरूलाई चाहिँ पूर्ण चाहिँ एकदमै सन्तुष्टि र खुसी बनाएर चाहिँ यो रामप्रसादराई_गाउँपालिकाले चाहिँ फर्काउने काम गरेको छ। र त्यस पछाडि रामप्रसादराई_गाउँपालिकाले चाहिँ के गरेको छ भनेदेखि रामप्रसादराई_गाउँपालिकाले चाहिँ प्रत्येक वडाहरूमा चाहिँ मेलमिलाप समिति चाहिँ गठन गरेको छ र मेलमिलाप समितिहरूलाई चाहिँ जुन मेलमिलापको लागि चाहिँ हामीले तालिम दिएर उहाँहरूलाई चाहिँ तालिम प्राप्त बनाइसके पछाडि र त्यति मात्र नभएर रामप्रसादराई_गाउँपालिकाले चाहिँ मेलमिलाप समितिमा पनि के गरेको छ भन्दाखेरि आठै वडाको अध्यक्षहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ त्यो प्रत्यक्ष रूपमा त्यहाँनिर राखिसके पछाडि उहाँहरूलाई पनि मेलमिलाप समितिमा चाहिँ सहभागी गराइसके पछाडि चाहिँ प्रत्येक केसहरू चाहिँ प्रत्येक समस्याहरू चाहिँ अहिले वडा वडाबाट चाहिँ सबै समस्याको समाधानहरू हुने भएको छ। त्यसले गर्दाखेरि यहाँहरूको नागरिकहरूको जुन समस्यालाई चाहिँ उहाँहरूले न्याय पाउनु पर्ने कुरामा चाहिँ छिटो छरितो सरल र सहज ढङ्गबाट चाहिँ उहाँहरूले चाहिँ प्राप्त गर्नुभएको छ र उहाँहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ।
सदियौं वर्षदेखि उत्पीडनमा रहेका जाति, वर्ग, समाजले अहिले न्यायको अनुभूति बिस्तारै गर्न पाइरहेका छन्। यो एउटा अकल्पनीय परिवर्तन हो, जसका लागि 2052 सालबाट सुरु भएको माओवादी जनयुद्ध र 2062-63 को जनआन्दोलनको मुख्य then भने कसैले नकार्न सकिन्न। माओवादी जनयुद्धले उठाएका धेरै एजेन्डाहरू यति बेला कार्यान्वयनमा रहेका छन्। यी व्यवस्था कार्यान्वयन इमान्दारिताका साथ गर्ने हो भने साँच्चीकै जनताको अवस्था बदल्न त्यति जटिल देखिन्न।